यो अनौठो तथा अत्यन्तै गुणकारी वनस्पति सायद सबैले देखेको र चिनेको हुनुपर्छ, किनकि यो यत्रतत्र सर्वत्र पाइन्छ। तर देखेर मात्रै केही हुँदैन। यदि यसको गुण तथा घरेलु उपचारको लागि प्रयोग गर्न जानिएन भने यो महत्त्वपूर्ण जडीबुटी हो र पनि एक सामान्य झारको रूपमा मात्रै सीमित रहन्छ। यसलाई लज्जावती, नमस्कारी, शङ्कुचिनी, समीपत्रा लगायतका नामले चिनिन्छ। आयुर्वेदिक दृष्टिमा यो औषधीय गुणले भरिपूर्ण वनस्पति हो। यो गाउँघरमा परापूर्व कालदेखि नै विभिन्न रोगको उपचारको लागि प्रयोग गरिँदै आएको वनस्पति हो। यसको प्रयोगले धेरै समस्याबाट मुक्ति पाउन सकिन्छ। यदि अस्वाभाविक रूपमा छिन छिनमा पिसाब लागिरहने समस्या छ भने लज्जावती झारको पातलाई पिसेर लेप बनाएर तल्लो पेट वरिपरि लगाउने गरेमा समस्या दूर हुन्छ। काटेको घाउमा यसको रस लगाउनाले छिट्टै घाउ निको हुन्छ। यसको जरालाई थिचेर निस्किएको रस 100 मिलिग्रामको दरले दिनमा 2 पटक सेवन गर्नाले सुगर रोग निको हुन्छ भनिएको छ। अथवा 10 ग्राम जरालाई एक ग्लास पानीमा आधा नहुन्जेल उमालेर बिहान बेलुका पिउने गरेमा सुगर रोगमा राहत मिल्छ। यसको पातलाई कुटेर कपडाले छानेर निकालिएको रस दैनिक 5 ग्रामको दरले बिहान बेलुका सेवन गरेमा पित्त विकार हट्छ र जन्डिस लगायत पित्त सम्बन्धी सबै समस्या समाधान हुन्छ। लज्जावती झारको जराको धुलो 3 देखि 4 ग्रामको दरले महमा मिलाएर खाने गरेमा पुरानो खोकी निको हुन्छ। अथवा जराको लेप बनाएर घाँटीमा लगाउन पनि सकिन्छ, जसले खोकीको साथै टन्सिलमा समेत राहत मिल्छ। यसको सिङ्गो बोटलाई चूर्ण बनाएर दैनिक 3 ग्रामको दरले 3 दिन दहीसँग मिलाएर सेवन गरेमा रगतमासी परेको निको हुन्छ। यसको 10 ग्राम जरालाई राम्रोसँग उमालेर बिहान बेलुकी खाली पेटमा सेवन गरेमा पत्थरीलाई गलाउँछ भनिएको छ। लज्जावती र अश्वगन्धाको जरा बराबर मिसाएर पिसेर लेप बनाएर लगाउने गरेमा महिलाहरूको स्तन झोलिने समस्या दूर हुन्छ। पिलो, बालतोड, बाघे लगायत शरीरमा आएका जुनसुकै घाउ खटिरामा पनि यसको जराको लेप लगाउँदा ठिक हुन्छ। यसको जराको चूर्ण 3 ग्रामको दरले दिनमा 3 पटक मोहीको साथमा सेवन गरेमा रक्त पाइल्स वा दिशा बस्दा मलद्वारबाट रगत बग्ने समस्या समाधान हुन्छ। यसको सिङ्गो बोटको धुलो दैनिक 5 ग्रामको दरले सेवन गर्दा केही दिनमै नाकबाट रगत बग्ने समस्या दूर हुन्छ। यसको पातको लेप बनाएर लगाएमा अण्डकोष सुन्निने समस्यामा राहत मिल्छ। यसका अनेक फाइदा छन् र पनि गर्भवती र स्तनपान गराइरहेकाले भने यसको प्रयोग आयुर्वेदिक चिकित्सकको परामर्श बिना नगर्न भनिएको छ। यस्तै विभिन्न जडीबुटीहरूको बारेमा थप जानकारी अर्को भागमा आउने नै छ। हेर्न, सुन्न र जान्नको लागि फलो गर्न सक्नुहुनेछ। धन्यवाद।